नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता। योभन्दा पहिला उहाँ विद्युत प्राधिकरणमा ठुलै नाम चर्चा कमाउनु भएको छ, विद्युत प्राधिकरणको डाइरेक्टरको रूपमा पनि काम गर्नुभएको छ, मुकेश काफ्लेजी। हजुरलाई स्वागत छ। चुनाव पनि आइसक्यो, के छ हजुरको चुनावी तयारी त?
म स्टिल अहिले यस क्षेत्रका नागरिक समाज, शुभचिन्तक साथीहरूसँग अहिले पनि म कन्सल्टेसनमै छु, संवादमै छु। त्यसै वडामा साथीहरूसँग छलफल गर्ने, अब त्यहाँका समस्याहरूलाई यथोचित सम्बोधन गर्ने क्रममै छु। अहिले अन्तिम निर्णय केही भइसकेको अवस्था छैन। अब निर्वाचन फागुन 21 गतेको लागि तय भएको छ। यद्यपि केही संशय र अनिश्चितता यसमा पनि देखिन्छ, तर अहिलेलाई
एउटा पार्टीको त मात्र सङ्ख्या छ, बाँकी सबै पार्टीहरू समर्थनमा लगभग लगभग आइसकेछ त।
ठिक छ। अब हुन्छ नै भन्ने हिसाबमा जानुपर्ने हुन्छ, किनकि मुलुकमा अब अहिले संवैधानिक सङ्कट जस्तो जुन देखिएको छ, यसलाई निकास दिनका लागि निर्वाचन नै एक विकल्प हो। योभन्दा पछाडि फर्कन सक्ने ठाउँ छैन। र सरकार मूलत प्रधानमन्त्रीको प्रतिबद्धता निर्वाचनमा देखिन्छ र यहाँले भन्नुभएको जस्तै राजनीतिक दलहरू पनि करिब करिब निर्वाचनमा जाने मनस्थितिमा आइसकेका छन्। यद्यपि केही संशय अझै पनि बाँकी छ र आशा गरौँ अब सरकारले त्यो संशयहरूलाई चाहिँ पुरा गर्नेछ।
मुकेश काफ्लेलाई महोत्तरी क्षेत्र नम्बर 1 जनताले किन रोज्नु पर्यो त? के छ तपाईँमा त्यस्तो क्वालिटी, के छ तपाईँको त्यस्तो भिजन? तपाईँ योभन्दा पहिला विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा काम पनि गर्नुभएको छ, तपाईँले किन दिनु पर्यो जनताले भोट?
अब यो महत्त्वपूर्ण सवाल छ। अब जनताले असल जनप्रतिनिधि चयन गर्ने हो। मूलत प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुने जनप्रतिनिधि, सांसद, मान्यज्यूहरूको मूल काम भने चाहिँ विधायकी भूमिकामा रहने हो, देशको कानुन निर्माण गर्ने। अब अहिले संविधान संशोधनका मा धेरै ठुलो बहसहरू भइरहेको छ र यद्यपि यो संविधान पनि धेरै ठुलो बलिदानबाट प्राप्त, धेरै ठुलो सङ्घर्षबाट प्राप्त हाम्रो दस्तावेज हो, सम्पत्ति हो। यद्यपि समयानुकूल यसलाई परिवर्तन गर्दै जानुपर्ने देखिन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा मुखरित भएका आवाजलाई समय सम्बोधन गरेर समयानुकूल, देश अनुकूल लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था र सङ्घीयताको मूल मर्मलाई सुरक्षित गर्दै, संरक्षित गर्दै समयानुकूल संविधान परिवर्तन गर्नुपर्ने ठुलो दायित्व छ। त्यसकारणले यहाँ मात्रै होइन, देशैभरिबाट चुनिने जनप्रतिनिधिहरू, प्रतिनिधि सभाका सदस्यहरू कम्तीमा एउटा दृष्टिकोण भएको, जनताको भावनालाई प्रतिनिधित्व गर्ने, जेनजी आन्दोलनबाट मुखरित आवाजलाई प्रतिनिधित्व गर्न सक्ने जनप्रतिनिधि हुनुपर्छ एक। र हाम्रो जस्तो देशमा अब ती जनप्रतिनिधिबाट चाहिँ विकास निर्माण र त्यस क्षेत्रका समस्या सम्बोधन गर्ने अपेक्षा पनि राखिएका छन्। अब मूलत अब हामी हाम्रो क्षेत्रको कुरा गरिरहँदा के एउटा भुल्नुहुन्न भने नेपाल हामी गरिब देशमा अहिले पनि सूचीकृत छौँ। विश्व चाहिँ तपाईँलाई मानव सूचकाङ्कको इन्डेक्स हेर्नुहुन्छ, सूचकाङ्क हेर्नुहुन्छ भने अहिले पनि 193 राष्ट्रमध्ये 147औँ राष्ट्रमा नेपाल छ।
मुकेशजी, म तपाईँलाई अलिकति रोक्न चाहेँ। यो त तपाईँ देशभरिको समस्यालाई समेट्नुभयो, तर हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 जो निर्वाचन क्षेत्र छ, यो निर्वाचन क्षेत्र एउटा छुट्टै खालको एउटा इतिहास बोकेको छन्। यसमा दुई भागलाई समेटिएको छन्, एउटा राजमर्का पारीको र वारीको, एउटा मधेस केन्द्रितलाई समातेको छ भने तपाईँको एउटा उता चुडीलाई पनि समातिएको छ। यो ठाउँमा विकास गर्नको लागि त धेरै सकस भइरहेछ नेताहरूलाई। यहाँ चुनाव लड्नको लागि पैसा पनि खर्च गर्नुपर्छ धेरै। तपाईँ भोलि पैसा खर्च गरेर चुनाव जितेर यो क्षेत्रलाई कसरी राम्रो बनाउनुहुन्छ त? के छ तपाईँको भिजन? किन दिन्छ तपाईँले जनता भोट?
एकदमै सही कुरा गर्नुभयो। पहिला कुरा त म चुनाव लड्ने परिस्थिति आयो भने म विचारको आधारमा चुनाव लड्ने हो।
अरू कुरा मैले केही पनि सोचेको छैन। र तपाईँले एकदम सही कुरा गर्नुभयो। मेरो एउटा दृष्टिकोण छ यो क्षेत्रमा के गर्ने भन्ने कुरा, तपाईँलाई म केही समय दिनु होला, म बुदागत रूपमा भन्न चाहन्छु। यो क्षेत्रको एउटा ठुलो समस्या भनेको शिक्षाको समस्या हो। अहिले पनि शिक्षा चाहिँ हाम्रो एउटा मूल लक्ष्य हुनुपर्छ र मैले महोत्तरी क्षेत्र नम्बर 1 अन्तर्गतका यो बर्दिवास नगरपालिका, गौशाला नगरपालिका र भङ्गा नगरपालिकामा शिक्षाको स्थिति हेर्ने हो र त्यसलाई हामीले एसईको परिणामसँग जोड्ने हो भने अत्यन्त दयनीय देखिन्छ। त्यसकारणले शिक्षाको गुणस्तर सुधार्नुपर्छ। त्यो विद्यालय तहदेखि लिएर उच्च शिक्षामा बर्दिवासमा मेडिकल कलेज स्थापनाको पहल भइराखेको छ होइन।
यो पुरानो भाषण हो मुकेशजी, सबै नेताले यही भाषण, शिक्षा, स्वास्थ्य, कृषि, यो तिनटालाई भजाएर यो नेताहरू आजसम्म मनग्ग जित्यो, तिन तिनचोटि चार चारचोटि जित्यो, 15-15 वर्ष यो क्षेत्रमा राजनीति गर्यो, तर के यो क्षेत्रको शिक्षा र स्वास्थ्य सुध्रियो त?
म तपाईँलाई भन्छु त्यो हामीले गर्नुपर्छ। उहाँहरूले सुध्रिएन, भएन, पाएन।
किसान सुखको सुविधा पायो त? आज किसानले खाद मल पाइरहेको छैन।
राइट
शिक्षामा तपाईँ जानुहोस्, त्यहाँको पढाइ कस्तो छ भनेर यो देशभरि व्यापक चर्चामा चाहिँ भन्नै पर्दैन।
राइट राइट
स्वास्थ्यको कुरा गर्नुहुन्छ भने 98 वटा तपाईँको निःशुल्क पाइने औषधि तपाईँको सरकारी हस्पिटलमा हुन्छ, तर 98 मध्ये तपाईँले 10वटा पनि त्यहाँ पाउन गाह्रो भइरहेछन्।
राइट।
अस्ति भर्खर म आफै पीडित छु, जबकि यो तपाईँको यो रेबिज भ्याक्सिन सरकारीमा त निःशुल्क पाइने हो, तर पनि त्यहाँ 200 रुपियाँ लिइरहेछन्। भोलिपल्ट जाँदाखेरि सुई पनि छैन, आफै किनेर ल्याउनु। सरकारीमा पनि मैले किनेर लगेर आफ्नो छोरालाई लगाएँ। यस्तो परिस्थितिको ठाउँमा तपाईँ कसरी विकास गर्ने त?
त्यही त मसँग एउटा दृष्टिकोण छ। यही त दुर्भाग्य भयो नि, तपाईँले जनतालाई झुटा नाराहरू दिएर जनतालाई भुलभुलैयामा राखेर आजभन्दा अगाडिका जनप्रतिनिधिहरूले यहाँ निर्वाचन जितेको कुरा मैले भनिराख्न परेन, यहाँहरूले नै यो कुरा स्वीकार गरिराख्नु भएको छ। अब हामीले चाहेको परिवर्तन हो नि। अब अस्तिको आन्दोलनको सन्देश पनि त त्यही हो नि, परम्परागत शैलीबाट अब यो क्षेत्रको विकास सम्भव छैन, नयाँ दृष्टिकोण चाहिन्छ। शिक्षामा तपाईँलाई म कति भन्यो, म आफै एउटा एकाडेमिक मान्छे, मैले 20-22 वर्ष चाहिँ इन्जिनियरिङ शिक्षामा अध्यापनमा बिताएको छु। शिक्षाको बारेमा मलाई थाहा छ, म यही गाउँको स्कुलमा पढेको हो, उच्च शिक्षा मैले काठमाडौँमा प्राप्त गरेको हो, मैले सबै कुरा बुझेको छु। त्यस कारणले यसलाई सम्बोधन गर्न सक्ने एउटा दृष्टिकोण मसँग छ।
तपाईँसँग इन्जिनियरको सर्टिफिकेट छ, तपाईँसँग क्रसरको सर्टिफिकेट छैन, तपाईँसँग ठेकदारको सर्टिफिकेट छैन, तपाईँसँग चिलमिल भट्टाको सर्टिफिकेट छैन, तपाईँसँग जनताले झुक्याउने सर्टिफिकेट छैन।
छैन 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 छैन।
कसरी तपाईँले भोट दिन्छ जनताले?
अब मलाई विश्वास छ जनताहरू अहिले जागरुक हुनुभएको छ, समयले जनताहरूलाई सोच्न बाध्य बनाएको छ। हाम्रा जनप्रतिनिधिहरू गलत पर्दाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा कमसेकम यस क्षेत्रका जनताहरूले भोगिसक्नु भएको छ। त्यो हाम्रो विश्वास हो। हामीले जनतालाई शिक्षित गर्नुपर्छ, हामीले जनतालाई यो कुरामा अवेर गर्नुपर्छ र निर्वाचन भनेको विचारले जितिन्छ भन्ने कुरा हामीले स्थापित गर्न सक्नुपर्छ। जुन दिन यो स्थापित हुन्छ यो अरू विकासका ढोकाहरू आफै खोल्छन्। म अघि आउँदै थिएँ, मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने एउटा समस्या शिक्षाको भइहाल्यो, स्वास्थ्यको तपाईँले आफैले धेरै कुरा गरिहाल्नुभयो, तपाईँ भुक्तभोगी हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा तपाईँलाई एउटा मैले भने मेडिकल कलेजको एउटा स्टेज पुगेको छ, सबैलाई धन्यवाद दिउँ। यसलाई अब गर्न सकिन्छ, यो दृष्टिकोण मसँग छ। यसलाई लाग्दाखेरि यसलाई स्थापित गराउन सकिन्छ। गौशालामा इन्जिनियरिङ कलेज कुरा छ, म आफै एउटा इन्जिनियर भएको नाताले यो इन्जिनियरिङ कलेजलाई कसरी अगाडि बढाउने भन्ने दृष्टिकोण मसँग छ। त्यस कारणले त्यो एउटा गर्न सकिने ठाउँहरू छ। अर्को तपाईँलाई कृषि हाम्रो अहिले ठुलो चाहिँ तपाईँलाई कृषि प्रधान देश सङ्कटमा छ।
सङ्कटमा छ।
म आफै पनि कुनै पदमा नभए पनि, कुनै जिम्मेवारी नभए पनि अहिले वडा वडामा गएर किसानहरूको सिँचाइको समस्यालाई सम्बोधन गर्न म लागि परेको छु। धेरै ठाउँमा बोरिङ हाल्ने काम पनि हामीले सहयोग गरेका छौँ। यहाँ मल खादको समस्या त राष्ट्रिय समस्या भइहाल्यो, यसलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ। साथसाथै तपाईँलाई अरू अब पूर्वाधारका विषयहरू पनि महत्त्वपूर्ण छन्। सिँचाइका पूर्वाधारमा हामीसँग सिँचाइको सुविधा छैन। सुनकोशी मरिन डाइभर्सनबाट पानी चाहिँ बागमती इरिगेसन प्रणाली अन्तर्गत पानी चाहिँ महोत्तरीदेखि धनुषासम्म पुर्याउने अथवा तराईका जिल्लामा पुर्याउने 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने योजना पनि अहिले अलपत्र परेको अवस्था छ। त्यसलाई एक्सपेडाइट गर्ने एउटा कुरा छँदैछ। अरू सिँचाइको हामी प्रबन्ध गर्न सक्छौँ, वैकल्पिक व्यवस्थामा हामीले जानुपर्नेछ, त्यो गर्न सकिन्छ। र अब एकातिर त्यो समस्या छ भने
यताका अहिलेसम्मका जनप्रतिनिधि जितेका नेताहरू किन गर्न सकिन? के छ उहाँहरूमा कमी कमजोरी?
मलाई म व्यक्तिगत रूपमा आरोप प्रत्यारोपमा त नजाउँ, त्यो त सबै जनताले त भोग्नु भएको छ नि, होइन?
त्यो त यो भयो नि मुकेशजी, तपाईँ गल्ती गर्नेलाई यदि उजागर गर्नु भएन भने त फेरि तपाईँले भोलि जित्न दिँदैन नि त त्यो।
ठिक छ, मैले अब हामीले एउटा संस्कारयुक्त राजनीति गर्नुपर्छ भन्ने ठान्छु म। अब व्यक्तिगत धेरै आरोप प्रत्यारोप, व्यक्तिगत लक्ष्य टिप्पणीले धेरै फाइदा त गर्दैन, तर हामीले जनताले नै त्यो कुरा त भोगिसक्नु भएको छ नि त। मेरो आफ्नो विश्वास के हो भने जसले भोगेको छ उसले फेरि गल्ती दोहोऱ्याउँदैन भन्ने हामीले अपेक्षा गर्नुपर्छ र हामीले भन्ने कुरा हामीले चाहिँ आफ्नो दृष्टिकोण चाहिँ जनतामाझ पुर्याउनुपर्छ। अब धेरै व्यक्तिगत लान्छनामा लाग्न थालेपछि त्यसले अरू पनि समस्या क्रिएट गर्न सक्छ। त्यसकारणले विगतमा के भए के भएनन् भन्ने कुरा मैले बोलिराख्न जरुरी छ र यो पिक्चर, यो तस्बिर आफै बोलेको छ र सबैले जनजनले यहाँका हरेक नागरिकले त्यो कुरा महसुस गर्नुभएको छ। कसैले बोल्नुभन्दा तपाईँले महसुस गर्नु सबभन्दा ठुलो कुरा हो नि त। तपाईँले महसुस गरेको चिज त कसैले परिवर्तन गर्न सक्दैन नि। त्यस कारणले मलाई विश्वास छ धेरै जनताले बोल्नुहुन्न, तर उहाँहरूको मनमा त केही भएन, हाम्रो क्षेत्र पछाडि पर्यो, यो क्षेत्रमा अब एउटा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने भावना त मेरो विचारमा मैले पनि संवादका क्रममा धेरै नागरिकबाट यो फिडब्याक पाएको छु। यहाँहरू जस्ता राज्यका चौथो अङ्गका रूपमा रहनुभएका, समाजको ऐनाका रूपमा रहनुभएका मिडियाकर्मीहरूले पनि यो कुरा चाहिँ महसुस गरिराख्नु भएको छ भनेपछि त यही पर्याप्त भयो नि अहिलेलाई।
त्यसो भए तपाईँलाई यसपल्टको चुनावमा यति विश्वास, पुरा विश्वस्त हुनुहुन्छ कि यसपालि यो पैसा, दारू, मांस जनताले खाँदैन, भोट निष्पक्ष र विकास गर्ने व्यक्तिले मात्र दिन्छ?
मलाई विश्वास छ र हामीले जनतालाई त्यो विश्वास दिलाउनुपर्छ, किनभने हामीले एक दिन गरेको गल्तीले वर्षौँसम्म पछुताउनु पर्ने रहेछ भन्ने कुरा हामीले भोगिसकेका छौँ। हामीले यत्रो आन्दोलन चाहिँ देख्यौँ, आफ्नो आँखाले देख्यौँ। यो आन्दोलनको मूल मर्मलाई अब हामीले आत्मसात गर्नु परेन। फेरि पनि हामीले तिनै गल्ती दोहोऱ्याउँदै जाने अनि अरू अपेक्षा गर्ने हो भने यो म्याच गर्न सक्दैन। तपाईँले विकासको अपेक्षा गर्ने, राम्रो जनप्रतिनिधिको अपेक्षा गर्ने हो भने त काहीँ न काहीँ तपाईँले सेक्रिफाइस गर्नु पऱ्यो नि त। आफ्नो विवेकलाई बन्धकी त राख्नु भएन नि त। यो कुरा त हामीले हरेक नागरिकलाई बुझाउन सक्नुपर्छ र मेरो विचारमा अब यो नयाँ पुस्ता, जेनजी पुस्ता, हरेक घरमा जेनजी पुस्ता छ, अरूलाई झुक्याए पनि यो पुस्तालाई झुक्याउन सक्दैनन् अब। त्यस कारण यो पुस्ता निर्णायक रहनेछ र यो पुस्ताले गर्ने निर्णय चाहिँ देशको हितमा रहनेछ, यो क्षेत्रको हितमा रहनेछ भन्ने मेरो विश्वास छ। अघि म आउँदै थिएँ, अब विकासकै कुरा गर्दा अर्को कुरा पूर्वाधारको अर्को समस्या छ र मैले त विगत 2-3 वर्षदेखि तपाईँलाई यो हाम्रा नदीहरू चाहिँ हाम्रा प्राण पनि हुन्। यो नदीबाट हामीले जति फाइदा लिन्छौँ तर यो नदीको दोहनले हामीलाई त्यत्तिकै समस्या पनि पारेको छ। नदी नियन्त्रण नहुँदाखेरि हाम्रा कृषियोग्य भूमिहरू कटान भएका छन्। बाँके खोला, खरमारा खोला, मरा खोला, जङ्गा खोला र रातु खोला जस्ता खोलाहरूलाई प्रोपर नदी नियन्त्रण गरेर के हाम्रो गाउँ बस्ती पनि बचाउनु पर्नेछ, नदीको बहावलाई पनि हामीले सन्तुलित रूपमा ल्याउनु पर्नेछ र चाहिँ कृषियोग्य जमिन पनि बचाउनु पर्ने जुन छ त्यसको लागि त मैले नै रातु बचाउ र मरा बचाउ अभियान सुरु गरेको छु। त्यस अन्तर्गत अहिले तटबन्धका कामहरू पनि सुरु भएका छन्। हाम्रो सानो प्रयास हो, यद्यपि मैले कुनै ठाउँमा छैन र मलाई के विश्वास छ भने भोलि हामीले उपयुक्त ठाउँमा चाहिँ प्रतिनिधित्व गर्न पायौँ भने यसलाई त एउटा अभियानको रूपमा लिएर जान सक्ने कुरामा त म एउटा पानीको विद्यार्थी पनि हो, म इन्जिनियर पनि हो, त्यो विज्ञान मैले बुझेको पनि छु, त्यो पनि गर्न सकिन्छ। अर्को कुरा तपाईँलाई खानेपानीको समस्या पनि मैले विकराल देखेँ। खानेपानी भनेको शुद्ध खानेपानी जो हाम्रो जीवन हो, हाम्रो प्राण हो, यसलाई हरेक नागरिकको अधिकार पनि हो। यो नागरिकको पहुँचमा पुर्याउनका निम्ति मूलत बर्दिवासको सेक्टरमा, बर्दिवास नगरपालिकाका पशुपति नगर, किसान नगर क्षेत्रमा खानेपानीको मैले ठुलो समस्या देखेको छु। त्यसमा काम गर्न सकिने ठाउँहरू छ। पर्यटन पूर्वाधार हाम्रो अर्को चाहिँ ठुलो चाहिँ आधार हो यस क्षेत्रमा। यो क्षेत्रमा चाहिँ धनुषा मतलब मधेसको तपाईँलाई बाबाधाम भनेर चिने टुटेश्वरनाथ हामीसँग छ, पञ्चधुरा जस्ता चाहिँ धार्मिक स्थलहरू हामीसँग छन्, अनि अरू धार्मिक स्थलहरू हामीसँग छन्। यिनलाई हामीले धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्न सक्ने पर्याप्त सम्भावनाहरू छ।
महोत्तरीमा तपाईँ अझै ठाउँहरू हेर्दाखेरि टुरिज्मको क्षेत्र बनाउँदाखेरि तपाईँ प्रबल स्थान हेर्नुहोस्, सोनामा हेर्नुहोस्, तपाईँ टुटेश्वरको कुरा गर्नुभयो, त्यसपछि तपाईँ पचधुराको कुरा गर्नुभयो, योहरूलाई एउटा रिङ रोडमा कसरी जोड्न सकिन्छ त?
हजुर, सकिन्छ। तपाईँले एउटा दृष्टिकोण भयो भने एउटा नेटवर्कमा जोड्न सकिन्छ। मैले चाहिँ अहिले मूलत फोकस गरेको हाम्रो क्षेत्रकोमा अब फोकस गर्न खोजेको पर्वतस्थान तपाईँले लिनुभएका हाम्रो जलेश्वर नाथै हाम्रो जिल्लामा यत्रो चाहिँ होइन आस्थाको केन्द्र हामीसँग छ। मैले चाहिँ महोत्तरी क्षेत्र नम्बर 1 को विषयमा बढी केन्द्रित हुन खोजेको विषय, यसलाई हामीले खरमाराको त्यो डाँडोलाई चनौटी डाँडा लगायत त्यो क्षेत्रलाई तपाईँलाई राम्रो पर्यटकको हबको रूपमा विकास गर्न सकिन्छ। त्यसको लागि त इच्छा शक्ति पनि चाहियो, दृष्टिकोण पनि चाहियो, चाहँदाखेरि गर्न सकिने भने त म के देख्दिनँ।
अनि मुखियाजी एउटा कुरा तपाईँ भन्नुहोस् त, अब तपाईँ भन्नुभयो यतिका विकासहरू हामी गर्छौँ, भोलिको दिनमा बजेट आएर जो आएको हुन्छ त्यो बजेटलाई हामी सदुपयोग गर्छौँ, त्यहाँ भ्रष्टाचारी हुँदैन। फेरि तपाईँको चुनावमा त करोडौँ खर्च हुन्छ नि, त्यो करोड रुपियाँ कहाँबाट ल्याउनुहुन्छ?
अब हामी चुनाव लड्ने परिस्थिति आयो भने त अब हामीले त पैसा खर्च गरेर चुनाव लड्ने त हाम्रो परिकल्पना छैन, हामीसँग त्यो सामर्थ्य पनि छैन। हामी त आफ्नो दृष्टिकोणका साथ, विचारका साथ जनतामा जाने हो, जनतालाई विश्वास दिलाउने हो, होइन? मैले अघि नै भनिहालेँ, यत्रो परिवर्तन अब हेरौँ, उपयुक्त समय आएपछि उपयुक्त मूल्याङ्कन हुन्छ भन्ने विश्वास गर्नु पर्यो।
पार्टीले विश्वास गर्ला तपाईँलाई? पार्टीले विश्वास गर्ला त? अहिलेको परिस्थिति र अहिलेको राजनीतिक पार्टीमा के छ भने पैसा भएको व्यक्तिलाई मात्र टिकट दिने। मैले सुरुमा पनि तपाईँले जोड्न चाहेँ, जोसँग क्रोसर छ, जोसँग चिलमिल छ, जोसँग ठेकदारको लाइसेन्स छ, जोसँग तपाईँको भूमाफियाको लाइसेन्स छ, उहाँहरूलाई मात्र टिकट दिने यो पार्टीको प्रवृत्तिलाई कसरी हटाउनुहुन्छ तपाईँ?
यही प्रवृत्तिका विरुद्ध यत्रो आन्दोलन भएको हो नि। यो भदौ 23 गतेको आन्दोलनलाई, 24 गतेको आन्दोलनलाई हामीले चटक्कै बिर्सिने हो भने त्यो विनाशको बाटोमा जाने विकल्प छैन।
उपलब्धि के भयो त्यो आन्दोलनबाट? अहिलेको सरकार बिर्सेको छैन, अहिलेको सरकार बिर्सेको छैन।
जसले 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 अब सरकार बनेको 2 महिना भएको छ। अब अहिलेको सरकार, तपाईँले ठिक कुरा गर्नुभयो, अहिलेको सरकारको मूल म्यान्डेट भनेको निर्वाचन गराउने हो। त्यसैले अरू कुरामा त म धेरै सरकारको मूल्याङ्कन गर्न चाहन्न। यद्यपि सरकारका मन्त्रीहरूका बारेमा आएका धेरै विवादास्पद कुराहरू पनि छन्, जोडिएका कुराहरू पनि छन्, ती कुराहरू छँदैछन्। तर यो एउटा निश्चित म्यान्डेटको लागि सरकार आएकोले हामीले सबैले सहयोग गरेर यो सरकारलाई छिटो बिदा गर्ने हो। चुनाव गराएर नयाँ प्रतिनिधि सभा स्थापना गरेर नयाँ नागरिक सरकार गठन हुने वातावरण चाहिँ सिर्जना गरेर सरकारलाई बिदा गर्ने हो। अब यो सरकारको पछि लाग्न अहिले जरुरी छैन, होइन?
फेरि त जेनजीले उठाएको प्रश्न, जेनजीले मागेको मागहरू कहाँ पुरा हुन्छ त?
यद्यपि विवादहरू चाहिँ छन्।
फेरि त्यही राजनीतिकका व्यक्तित्वहरू, त्यही भित्रका जनप्रतिनिधिहरू निर्वाचन भएर फेरि त्यहीँ जानेछन्।
अब जेनजीको मूल माग चाहिँ तपाईँलाई दलहरूप्रतिको आक्रोशभन्दा पनि दलहरूको नेतृत्वप्रतिको आक्रोश हो जस्तो लाग्छ।
व्यक्तिको आक्रोश थियो
त्यसकारणले दलहरू आफैमा खराब रहँदैनन्, त्यसलाई नेतृत्व गर्ने व्यक्तिहरू राम्रा नराम्रा हुन सक्छन्। त्यो शिक्षा हामीले ग्रहण गर्नुपर्छ। त्यो शिक्षालाई ग्रहण गरेर अब दलहरूले नयाँ पुस्तालाई, युवा पुस्तालाई, नयाँ अनुहारलाई र स्वच्छ अनुहारलाई तपाईँले प्राथमिकता दिनैपर्छ। यदि दिन चाहेनौँ, विगतमा भएकै चिज
हो। बल्ल तपाईँ अब कुरामा पार्टीले नयाँ अनुहार, नयाँ पुस्तालाई मौका दिनु पर्यो नि त। तपाईँको नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस् न, जक्रिएर बसिएको छ पार्टीमा, लाठी टेकेर हिँड्ने अवस्था पुगिसकेको छ, तपाईँको अक्सिजनको भेन्टिलेटर बोकेर हिँड्ने अवस्थामा छ, तर पार्टीको संस्था छोड्न र प्रतिनिधिको टिकट, चुनावको टिकट लिनमा अहिले पनि दौडधुपमा लागेको छ।
दिनुपर्छ। त्यो उहाँहरूले समयको गति र वेगलाई नबुझ्नु भएको हो। त्यसकारणले जसले समयको गति र वेगलाई बुझ्दैन, जसले परिवर्तनलाई आत्मसात गरेर निर्णय गर्न सक्दैन, त्योसँग सिद्धिनेको विकल्प छैन। तपाईँले राम राम भन्न सक्नुहुन्छ, काँध थाप्न सक्नुहुन्न। त्यसैले यो अग्नि परीक्षामा छन् सबै पार्टीहरू। पार्टीले यो भावनालाई स्वीकार गरे पार्टी अस्तित्वमा रहन्छन्, नभए त सिद्धिन्छन्। यसमा हामीले के भन्न सक्छौँ र? त्यो चोइस पार्टी नेतृत्वसँग छ कि तपाईँ सच्चिनुहुन्छ कि तपाईँ सकिनुहुन्छ,
अबको फागुन 21 गतेको चुनावमा तपाईँको भनाइअनुसार अब नयाँ अनुहार र नयाँ पुस्ता नै आउँछ। अब
विकल्पै छैन। तपाईँ त्यता जानु भएन भने मैले फेरि पनि रिपिट गरेँ नि, तपाईँसँग सकिने अप्सन चाहिँ छ। तपाईँलाई जनताले राम राम मात्रै भन्छन्, कहाँ थाप्न सक्दैनन्। त्यस कारणले परिवर्तनलाई आत्मसात गर्नुपर्छ। यो विज्ञानको नियम हो। यो विज्ञानको नियमलाई तपाईँ हामी कसैले पनि चुनौती दिन सक्दैनौँ। त्यस कारणले यो केही पनि भएकै होइन भन्ने ढङ्गले यदि हामीले परम्परागत शैलीलाई नै अपनाउन चाहिँ खोज्यौँ र जनतामा जान खोज्यौँ भने त विनाशलाई कसैले पनि रोक्न सक्दैन र त्यो ठाउँ अरू कसैले लिइहाल्छ। फेरि यो भ्याकुम चाहिँ रहँदैन, त्यो स्थानहरू कसैले लिइहाल्छ र ती दलहरू सधैँ पछाडि पर्छ।
महोत्तरीको एउटा ऐतिहासिक बोकेको गौशाला छन्, गाईको नामबाट प्रचलित। तपाईँको योभन्दा पछि आयो बर्दिवास, त्यो धेरै विस्तृत भयो, धेरै विकास भयो, तर गौशाला धेरै पछाडि छन्। तपाईँ यही क्षेत्रबाट अब चुनाव लड्छु भनेर एउटा आकाङ्क्षा बोकेर जनसमुदायतिर तपाईँ जाँदै हुनुहुन्छन्, के कसरी तपाईँ दुवै ठाउँलाई कम्प्रोमाइज गरेर यो बर्दिवासको तुलनामा गौशालालाई कसरी अगाडि बढाउनुहुन्छ?
हेर्नुहोस्, गौशाला त सबभन्दा पहिलो प्राथमिकता पर्ने ठाउँ मेरो। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा पनि धेरै तपाईँलाई विवादका बीच यत्रो विद्युत प्राधिकरणको वितरण केन्द्र चाहिँ मैले गौशालामा नै स्थापना गराएको हो।
र म जब गौशाला छिर्छु मलाई मेरो मन खिन्न हुन्छ अहिले, किनभने यत्र स्थानीय जनप्रतिनिधि निर्वाचित हुनुभयो, यो बजार पनि व्यवस्थित हुन सकेको छैन। यहाँको फोहोर देख्दा, यहाँको धुलो देख्दा मेरो मन नै खिन्न हुन्छ। यो त सामान्य काम थियो नि। यहाँ त स्थानीय जनप्रतिनिधि नगरपालिकाले नै यसमा कमसेकम स्टोन पेभिङ गरेर यसलाई व्यवस्थित गर्न सक्थ्यो, यसलाई सौन्दर्यपूर्ण बनाउन सकिन्थ्यो। यति सामान्य काम पनि यहाँका जनप्रतिनिधि हो, यो त सामान्य कुरा हो।
तपाईँ आएपछि हुन्छ यो?
हेर्नुहोस्, यति कुराको लागि त चाहिँ प्रतिनिधि सभाको मान्य पनि जित्न पर्दैन, यो त नगरपालिकाको मेयरले नै यति काम गर्नु पर्थ्यो। तर म छक्क परेँ, भनेपछि हामी जनतालाई राजनीतिज्ञहरूले कति बेवकुफ बनाइरहेका छन् भन्ने कुराको एउटा उदाहरण पनि हो। त्यस कारणले यति राम्रो भ्यालुएबल ठाउँ छ, यति विकासोन्मुख ठाउँ छ, यो ठाउँलाई हामीले एउटा सुन्दर बनाउन सकिन्छ। हाम्रो गौशाला राम्रो गौशालाको परिकल्पना अनुसार बनाउनुलाई त कुनै गाह्रै छैन नि। तपाईँसँग इच्छा शक्ति हुनु पर्यो, स्रोतको पनि म कमी देख्दिनँ, धेरै ठुलो लगानीको कुरा पनि छैन। तपाईँसँग सामान्य दृष्टिकोण र एउटा सकारात्मक सोच र एउटा will power भयो भने यो त तुरन्त गर्न सकिने कामहरू हो नि।
हुन त धेरै विज्ञहरूले भन्छ, धेरै राजनीतिक कर्मीहरूले भन्छ राजनीतिमा शिक्षाको आवश्यकता पर्दैन। तपाईँको विचारमा के छ?
त्यो त कुतर्क भयो। शिक्षाको आवश्यकता जहाँ पनि पर्छ, तर अब शिक्षा नै सबै कुरा हो, अरू त्यसका परिपूरक होइनन् भन्न चाहिँ मिल्दैन। राजनीति एउटा ब्रोड स्पेक्ट्रम हो, तर शिक्षाको जरुरत त जहाँ पनि पर्छ। त्यसको तुलना चाहिँ हामीले गर्नु हुँदैन, तुलना गर्नु हुँदैन। यसको अर्थ अब हाम्रो समाजमा खालि पढेको मान्छे मात्रै सबै कुरामा सर्वज्ञानी सर्वविज्ञ हुन्छ भन्ने मान्यता पनि नराखौँ। धेरै कुरा अनुभवले पनि मान्छेले सिकाएको हुन्छ, तर शिक्षा चाहिँ केही होइन। अब यहाँ म त्यो तर्क पनि कहिलेकाहीँ सुनिराखेको हुन्छु, त्यो तर्कलाई हामीले बढावा दिनु हुँदैन, किनकि हामीले राख्ने दृष्टिकोण नै के हो भने मैले अघि नै भनिहालेँ नि, पहिलो प्राथमिकता नै हाम्रो शिक्षा हो। हामीले हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरूलाई राम्रो शिक्षा दिन सक्यौँ भने उनीहरू संसारका जुनसुकै कुनामा गएर पनि आफूलाई प्रतिस्पर्धीको रूपमा उभ्याउन सक्छन्। त्यो नै भएन भने तपाईँसँग विकल्प सबै खुम्चिन्छ। अहिलेको जमानामा अहिलेको इकोनोमी भनेकै नलेज इकोनोमी हो। हेर्नुहोस्, अहिले संसारको अर्थतन्त्र नै नलेज बेस्ड अर्थतन्त्र हो नि त। अमेरिका किन धनी भयो भन्छु, त्यहाँको तपाईँलाई गुगल, एप्पल जस्ता कम्पनीहरू होइन, बाट माइक्रोसफ्ट जस्ता कम्पनीहरूले रेभेन्यू जेनेरेट गर्ने हो नि।
धेरै देशहरू छन् तपाईँको, धेरै देशहरू सानै छोटो अवधिमा धेरै फन्को हानेको छ, धेरै विकास। तपाईँ दुबईलाई हेर्नु, तपाईँ दुबईपछि तपाईँ मलेसियालाई हेर्नुहोस्। तर हाम्रो देश अर्थ इकोनोमिक्स भन्नुहोस् या तपाईँ विकासको पूर्वाधारहरूमा पछाडि पर्नुको धेरै कारण के हुन सक्छ?
एकदमै सही कुरा गर्नुभयो। हामीले राजनीतिलाई इकोनोमीसँग जोड्नै सकेनौँ हो, सबभन्दा ठुलो चुक यहीँ भयो। र देशमा रोजगारी सिर्जना गर्न सकेनौँ, उत्पादनमूलक क्षेत्रमा हाम्रो लगानी गर्न सकेनौँ, उद्योग धन्दाहरू बन्द गर्ने कुरालाई हामीले बडो गर्वका साथ यहाँका शासकहरूले चाहिँ समाजले त्यसलाई चाहिँ हाई हाई गर्न थाल्यो होइन। उद्योगहरूमा तपाईँले बिजुली काटिदिनु भयो भने त्यसलाई ताली पिटेर हामीले रमाउने समाज निर्माण गर्यौँ। यो शिक्षाको कमी हो। त्यस कारणले यो बहुत राम्रो क्वेसन गर्नुभयो र मैले बारम्बार जोड दिएको कुरा पनि त्यही हो। अब राजनीतिलाई इकोनोमीसँग जोड्ने, अर्थतन्त्रसँग जोड्ने दृष्टिकोण भएको मान्छे चाहियो नि। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो।
हाम्रो देशमा जहिले पनि राजनीतिक क्रान्ति मात्र भयो कि आर्थिक क्रान्ति आएन नि त।
एक्ज्याक्टली, बस this is the point. 2046 सालमा हामीले राजनीतिक क्रान्ति गऱ्यौँ। 2000 एक्ज्याक्टली, धेरै टाढामा जानै चाहिएन, धेरै अगाडि त म जानै चाहिनँ।
2007 सालदेखि हेर्नु न, 7 साल, 15 साल, 17 साल,
र 46 सालपछिको डेमोक्रेसीको मैले कुरा गर्न चाहेको हो। 46 साल, किनभने यो पनि 3 दशकभन्दा बढी भइसक्यो। 46 सालमा हामीले राजनीतिक क्रान्ति गरेर व्यवस्था परिवर्तन गऱ्यौँ। हामीले राजतन्त्रात्मक मुलुकलाई एउटा प्रजातान्त्रिक मुलुकमा ल्यायौँ।
62-63मा फाल्यो।
62-63 मात्र गएर अर्को राजनीतिक क्रान्ति गऱ्यौँ। त्यसपछि हामीलाई त्यो संवैधानिक राजतन्त्रात्मक व्यवस्थाबाट मुलुकलाई गणतान्त्रिक सङ्घीय गणतन्त्रमा लिएर गयो। त्यसपछि 82-63 83मा अर्को चाहिँ आन्दोलन भयो, जेनजी आन्दोलनको नाममा कलर रिभोल्युसन भयो। त्यसबाट एउटा परिवर्तन आएको छ। र हामी फेरि प्रत्यक्ष कार्यकारी भन्ने बहस गरेका छौँ, कहिले संसदीय व्यवस्थाको बहस गरेका छौँ, सधैँ यही बहसमा अल्झिने हो। त्यस कारणले अब लोकतन्त्रको कुनै विकल्प छैन, लोकतान्त्रिक गणतन्त्र र सङ्घीयताको पनि अब कुनै विकल्प छैन। त्यसबाट पछाडि हामी फर्किनुहुन्न, तर यसलाई परिमार्जन गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस कारणले यसलाई अब आर्थिक क्रान्ति गर्ने बेला हो। मैले भनिसकेँ, बारम्बार भनेको छु, अब आर्थिक क्रान्ति गर्ने, कमसेकम अर्थतन्त्र बुझेको व्यक्तिहरूले त कमसेकम नेतृत्व गर्ने ठाउँमा जनताले पुर्याउनु पर्यो नि। हामी पुर्याउनलाई गलत, हामी रोज्नलाई गलत मान्छे रोज्ने, हामी निर्णय गर्ने बेलामा अनेक लोभ प्रलोभनमा परेर निर्णय गर्ने, अनि फेरि हामी राम्रो परिणाम खोज्ने चाहिँ हुन सक्दैन। यो जनताले नै बुझ्नुपर्छ। त्यस कारणले जुन दिन जनता सजग हुन्छन् त्यो दिन त कसैले चुनाव पनि प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई एउटा कुरा अझै म जोड्न चाहेँ, जस्तै सबै ठाउँमा एउटा नारा छ कि नेपाल स्वतन्त्र देश हो, कुनै देशको पनि गुलाम गरिएको छैन, कुनै स्वतन्त्रता दिवस मनाउँदैन। तर मलाई लाग्छ यो देशमा यो शोषकवादीहरूको जोरले यो देशलाई कब्जा गरेको छैन।
अब कब्जै भन्ने शब्द त प्रयोग नगरौँ। अब यसका विरुद्ध हामीले
कसरी नगर्नुहुन्छ तपाईँ? तपाईँलाई यो लाग्छ कि अब 7 सालदेखि नेपाली काङ्ग्रेसले यो देशमा शासन गर्दै आएको छ, अब म त्यो विरोधमा बोल्यो भने भोलि फेरि मलाई गाह्रो हुन्छ कि, तपाईँलाई त्यस्तो लाग्छ भने?
लाग्दैन, त्यसो किन लाग्छ?
तर सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस चाहे भन्थ्यो देशलाई कहाँ कहाँ पुर्याउन सक्थ्यो नि त अहिलेसम्म।
यो देशमा ठुला ठुला ऐतिहासिक राजनीतिक क्रान्ति गर्नमा अग्रणी भूमिका काङ्ग्रेसले नै खेलेको कुरामा कुनै विवाद छैन, किनकि त्यसको साँची इतिहास छ, इतिहास हामी बदल्न सक्दैनौँ।
सक्दैनौँ,
र काङ्ग्रेसको पहिलो पटकको 48 सालको सरकार बन्दा यो देशमा ठुलो एउटा आर्थिक क्रान्तिको लहर सुरु भएको थियो, तर काङ्ग्रेसभित्रको आन्तरिक किचौलेले त्यो डिरेल भयो।
तर टिक्न सकेन।
त्यसपछि मुलुक सशस्त्र द्वन्द्वमा प्रवेश गर्यो, होइन? माओवादीले भने जनयुद्ध, हामीले बुझ्ने सशस्त्र द्वन्द्वमा मुलुक प्रवेश गरेपछि यसको आर्थिक विकासको गति तपाईँलाई ब्रेक भयो। अब 10 वर्ष त्यसैले खायो। त्यो ग्यापले गर्दा मुलुक फेरि लामो समयसम्म उठ्नै सकेन। एक दशक अगाडिसम्म जानुहुन्छ भने मुलुकमा 2017 सालमा करिब करिब 9% आर्थिक वृद्धि चाहिँ नेपालमा भयो, जो त्यतिखेरको आर्थिक वृद्धि भनेको तपाईँलाई विश्वको छैठौँ र एसियाको दोस्रो आर्थिक वृद्धिमा नेपाल आएको थियो। कति राम्रो समाचार थियो। 2017 2018मा पनि 8 र करिब 7% आर्थिक वृद्धिमा हामी थियौँ। त्यसपछि कोभिड तपाईँलाई सुरु भयो। 2015 सालमा भूकम्पको प्रभावले गर्दा 2016 सालमा एकदम कम आर्थिक वृद्धि भयो। कोभिड पछिको नेपालको इकोनोमी चाहिँ उठ्न सकिरहेको अवस्था छैन। त्यस कारणले 4% 5%को आर्थिक वृद्धिमा हामी छौँ। र अब अहिले यो चालु आर्थिक वर्षमा तपाईँलाई 6%को आर्थिक वृद्धिको हामीले प्रोजेक्सन गरेकोमा, सरकारले गरेकोमा यो जेनजी आन्दोलनमा 24 गते जुन खालको विध्वंस भयो, जुन खालको चाहिँ क्षति भयो राष्ट्रिय सम्पत्तिहरूको, त्यसले गर्दा फेरि आर्थिक वृद्धि दर तपाईँलाई 2%मा झर्ने अनुमान छ। त्यस कारणले चिन्तै तपाईँले भनेको कुरामा म 100% सहमत छु।
तपाईँ भन्नुभयो 2048 सालमा एउटा नेपाली काङ्ग्रेसले एउटा बहुमतको सरकार निर्माण गर्यो, त्यो सरकार पनि टिक्न सकिएन। त्यसपछि तपाईँको एउटा सशस्त्र द्वन्द्वमा देश फस्यो। त्यसपछि कुनै पनि पार्टीले आजसम्म बहुमतको सरकार बनाउनै सकेको छैन। यसमा पार्टी आफू स्वयं दोषी छ कि छैन?
छ, किन नहुने, पार्टी
अब चुनाव लड्ने बेलामा समीकरण गरिदिने, पार्टीसँग मिल्ने।
दोषी छ। त्यसैले त यो विद्रोह भयो नि। यो सबै यो विद्रोह जे भयो त्यो सबैको क्युमुलेटिभ इफेक्ट हो। सबै कुराको असन्तुष्टि चुलिँदा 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 विस्फोटको रूप लिने त हो नि। त्यस कारणले सुध्रिनै पर्छ। मैले भनिहालेँ, म कसैलाई व्यक्ति लक्षित कुरा गरिराखेको छैन, तर सबैले बुझेको छ नि त, मेरो मुखबाट किन भन्नु पर्यो? सुध्रिनै पर्छ। नसुध्रिकन त तपाईँले विनाशमा जानुको तपाईँको विकल्पै छैन। जनताले त राम्रा मात्रै भन्ने हो, कहाँ थाप्न सक्ने अवस्थै छैन। त्यस कारणले नयाँ दृष्टिकोण भएका मान्छेहरू आइसकेका छन्, होइन? अब युवा पुस्तालाई, दृष्टिकोणसहितका युवा पुस्तालाई तपाईँले जिम्मेवारी नदिने हो र तपाईँले राइट म्यान इन राइट प्लेसको अवधारणामा तपाईँ नजाने हो भने त अब यो पार्टीहरू त परम्परागत शैलीबाट त टिक्नै सक्दैन नि।
अब अन्तमा महोत्तरी क्षेत्र नम्बर 1 का जनतालाई तपाईँले के र सन्देश दिन चाहनुहुन्छ? टपिक 5वटा सन्देश के दिन चाहनुहुन्छ?
अब मेरो एउटा मूल आग्रह चाहिँ के छ भने अब हामीले निर्णय गर्ने बेलामा विवेकपूर्ण ढङ्गले निर्णय गर्नुपर्छ। जनताहरूसँग त्यो क्षमता छ, हामी भन्ने गर्छौँ नि जनता नै जनार्दन हुन्। त्यस कारणले हामीले गलत कुरालाई चाहिँ उजागर पनि गर्नुपर्छ, राम्रो कुराको समर्थन पनि गर्नुपर्छ। अब फेरि मुलुक एउटा नसोचेको अप्रत्याशित एउटा निर्वाचनको सङ्घारमा छ। त्यस कारणले म यस क्षेत्रका नागरिकहरू, अब हामीले जनता भन्ने परिभाषालाई पनि बदल्नुपर्छ जस्तो लाग्छ। सार्वभौम देशका नागरिकहरूसँग मेरो के आग्रह छ भने निर्वाचन एउटा महान पर्व हो र हामीले दिने मतदान भनेको देशको भविष्यसँग जोडिएको छ। त्यसकारण अब यहाँहरूले आफ्नो विवेकपूर्ण निर्णयका साथ जनप्रतिनिधि चयन गर्नुहुनेछ अब निर्वाचनबाट, मेरो विश्वास हो। निर्वाचन हरेक निर्वाचनहरूमा, किनकि हामी अब धेरै पछाडि पऱ्यौँ।
अब यो सधैँ यो हिसाबले हाम्रो क्षेत्र पनि अगाडि बढ्न सक्दैन। यो एउटा नेपालभित्र, मधेसभित्र र जिल्लाभित्रको एउटा सुन्दर चाहिँ वरदानयुक्त भूमि हो यो, जहाँ पहाडदेखि तराईका फाँटसम्म हामी जोडिएका छौँ।
तराईसम्म जोडिएको छ।
त्यसर्थ हामी भाग्यमानी छौँ। त्यस कारणले यसले एउटा राष्ट्रिय एकताको सन्देश पनि दिएको छ। अब यो क्षेत्रलाई विकास गरौँ तबै हामी सबै मिलेर यो एउटा अभिभारा हामी सबैको काँधमा आएको छ। अब व्यक्तिगत रूपमा भोलि निर्वाचनको समयमा अब म निर्वाचनमा आउँला नआउँला त्यो दोस्रो कुरा रह्यो, तर जो आए पनि विवेकपूर्ण निर्णयका साथ हामीले राम्रो जनप्रतिनिधि चयन गर्न सक्यौँ भने कमसेकम यस्तो जनप्रतिनिधि चुनौँ कि हामीले गर्वका साथ भन्न सकौँ कि हाम्रो नेता, हामीले चुनेको जनप्रतिनिधि चाहिँ एउटा ले हाम्रो शिर निहुराउने छैन, निहुराएको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा भविष्य 5 वर्ष मात्रै होइन, इम्प्याक्ट 25 वर्ष पर्छ।
एक वर्ष एकचोटिको निर्णयलाई 5 वर्ष
5 वर्ष त डाइरेक्ट देखिने समय हो। कमसेकम हाम्रो जनप्रतिनिधि राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा गर्वका साथ हाम्रो माननीय उभिएको छ भन्ने महसुस यहाँका नागरिकहरूलाई हुन सक्ने व्यक्ति चाहिँ हामीले चुन्नुपर्छ, ल्याउनुपर्छ।
ल्याउनु पर्यो। हस् त, धन्यवाद आइदिनु भयो र आफ्नो केही विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो लोकप्रिय एफएम जुनतारा रेडियोमा यो अवसर दिनुभएकोमा पुनः यहाँलाई धन्यवाद।